शेरबहादुर देउवालाई विस्थापित गर्नु हस्ताक्षर गर्दै हुनुहुन्छ र एकदम तटस्थ बोल्ने, राम्रो कुरा कानुन रूपमा एनालिसिस गर्न सक्ने वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पनि हुनुहुन्छ, तटस्थ बोल्नुहुन्छ। उहाँसँग मैले धेरै अन्तर्वार्ता लिएको छु। तर आज दुईटा कुरा संवैधानिक, जस्तो अब राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी कानुनै रोकिदिनु भयो, किन रोक्नुभयो? त्यसमा तपाईँको भनाइ के छ, दलहरूको भनाइ के छ? र अहिले आउन लागेको यो कानुनले, विधेयकले हाम्रो देशमा कानुनी राज्यको, लोकतन्त्रको पक्षमा के उभ्याउँछ? लोकतन्त्रको मूल्य र मान्यता कानुन राज्यको पक्षमा छ। र जहाँ जाँदै मेरो अनुरोध छ, यहाँ भएका नेताहरू क्लिन हुनुहुन्छ। फेरि मलाई विश्वास के छ भने म चाहिँ पछिल्लो समय शेरबहादुर तामाङजी भ्रष्टाचार विरोधी अभियानमा छु। यो देशमा भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ र देशमा भ्रष्टाचार निमिट्यान्न पार्नुपर्छ भनेर एउटा अभियानमा म छु। गाउँघरमा, कुना काप्चामा, गाउँपालिकामा, पालिका सरकारमा, प्रदेश सरकारमा, केन्द्रीय सरकारमा मैले केरकार गरेको छु नेताहरूलाई, मन्त्रीदेखि मेयरसम्मलाई, प्रधानमन्त्रीदेखि वडा अध्यक्षसम्मलाई। भ्रष्टाचार कसरी अन्त्य गर्ने, सुशासन कसरी दिने, देशमा विकास कसरी गर्ने, जनतालाई कसरी डेलिभर दिने, मेरो एजेन्डा त्यही हो। म अब आज कानुनी पाटोबाट जाउँ। डाक्टर साहब, यो लाइभ भइरहेछ, प्रोफेसर डाक्टर गान्धी पनि ठ्याक्कै मलाई बताउनुहोस् दुईटा विषयमा दलहरूको भूमिकाको बारेमा अब के गर्नु पर्ला, एकदम बुँदागत रूपमा बताउनुहोस्। त्यसपछि तपाईँले आफ्नो कुरा राखेपछि एजेन्डा पनि रेज हुन्छ।
मैले आज विशेष त जोड्न खोजेको प्रसङ्ग भने एउटा देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको प्रतिपक्षी दलले हस्ताक्षर अभियान चलाइरहेको छ। करिब करिब हिजो मैले प्राप्त जानकारी अनुसार 29 लाख हस्ताक्षर अहिलेसम्म सङ्कलन भएछ। अब यो यहीबाट जान चाहे सर्वप्रथम यो हस्ताक्षर अभियान गरेदेखि नै अब धेरै किसिमका टीका टिप्पणीहरू हुन थालेका छन्। यसले अदालतलाई अपहेलना गर्यो, अदालतमा विचाराधीन मुद्दामाथि यसरी हस्ताक्षर अभियान चलाउँदाखेरि के प्रभाव पर्ने हो भनेर, के प्रभाव पर्छ ठ्याक्कै भनिदिनुहोस् त। अब यो
मलाई के लाग्छ भने जुन हस्ताक्षर अभियान चलेको छ, मलाई यो अदालतले गरेको कारबाहीको विरोधमा सिर्जना भएको हस्ताक्षर हो, त्यसको विरोधमा गरेको जस्तो लाग्दैन। एउटा राजनीतिक गिमिक पनि हो। राजनीति गर्ने पार्टीले विभिन्न तरिकाबाट आफ्ना विभिन्न जिल्ला जिल्लामा गाउँ गाउँमा गएर आफ्ना नेता आफ्नो पार्टीको सम्बन्धमा जुन इस्यु उठाउँछन्, एउटा राजनीतिक मुभमेन्टको रूपबाट लिनुपर्छ। र यो चाहिँ के भने सरकार विरुद्ध सरकारले चाहिँ निष्पक्ष रूपबाट चाहिँ काम कारबाही गरेको छैन, बदलाको भावना लिएको छ। अदालतको मुद्दा त पर्यो, अब अदालतले निर्णय नै गर्छ। तर यो जहाँ तक अदालतलाई सिधै अदालतलाई दोष नदिएर सरकारलाई मात्रै केन्द्रित गरेर यदि हस्ताक्षर गरिएको छ भने यसले अदालतको मान्य हुँदैन। साथसाथै यस्तो हस्ताक्षरले हुन त अहिले तपाईँ 30 लाखले साइन, 29 लाखले साइन गर्यो भन्छ, त्यो एउटा चाहिँ उसको पपुलारिटी गेन, गाउँ गाउँमा ए रविलाई अन्याय पर्यो, राजनीतिक रूपबाट अन्याय गर्यो भनेर पार्टी विरुद्ध अहिले चाहिँ गठबन्धनको सरकारको विरुद्धमा जसले उसले मुभमेन्ट जुन चलाएको छ त्यसबाट चाहिँ भोलिको चुनावलाई आफ्नो पार्टीलाई अलि माथि लानलाई या आफ्नो पार्टीको हैसियतलाई बढाउनुको लागि काम गर्यो होला र त्यसले केही प्रभाव पनि पार्यो होला। तर यो हस्ताक्षरको कारणले अदालतमा परेको मुद्दामा न्यायाधीशले गर्ने निर्णयमा कुनै तात्विक असर पर्नु पनि हुँदैन, पर्दैन पनि।
कुनै पनि प्रभाव पर्दैन,
किनभने अदालतले उसको पपुलारिटी कति छ, उसलाई जनताले कति समर्थन गर्छ कति गर्दैन भन्ने आधारले मुद्दाको निरूपण गर्ने निर्णय। अदालतको न्यायाधीशले फाइल प्रमाण तथ्य बहस सुनेर तथ्य र प्रमाणको आधारबाट नै आफ्नो निष्पक्ष भएर निरूपण गर्ने हुनाले यो घटनाक्रम अदालतको फैसलाको लागि
यसले असर पुर्याउँदैन। रवि लामिछानेको आदेश अब जे पनि आउला अहिलेसम्म विचाराधीनमा, त्यो आदेश आउने क्रममा चाहिँ यो हस्ताक्षर अभियानले त्यसमा प्रभाव पार्दैन।
पर्दैन। अहिले आदेश आउने कामै छैन, आदेश भएर चुनाव परिसके। अब अहिले तत्काल अदालतले फैसला त अब 1 वर्ष 1.5 वर्ष लाग्ला, हुँदैन।
जुन फैसला आउँछ नि त्यो आउने क्रममा चाहिँ यो हस्ताक्षर अभियानले
भोलि यो मुद्दा चल्दाखेरि हस्ताक्षरले नै अरू कारणले पनि पपुलर भयो रवि भनेर नाम चलेर एकदम जताततै उसको बारेमा उसलाई अन्याय पर्यो अन्याय पर्यो भनेको कारणले अदालतलाई पर्ने हो नि त, अन्याय त पर्यो भन्ला नि।
भनेपछि एक किसिमका यो दलका नेताहरूले, विशेष गरी अहिले सत्ता पक्षमा भएका दलका नेताहरूले जुन किसिमको टीका टिप्पणी गरेर हस्ताक्षर गर्नेहरूले ठुलै गल्ती गरिरहेका छन्, यसको परिणाम उनीहरूले निकट भविष्यमा भोग्नुपर्छ भन्ने किसिमका अभिव्यक्तिहरू दिँदै हिँडेका छन्, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो, यो अभिव्यक्ति चाहे सिग्नेचर क्याम्पेनको जुन हस्ताक्षर अभियानको रूपले जुन होस् या त्यसको प्रतिकार गर्ने होस्, यी दुवै राजनीतिक दृष्टिकोण हो।
राजनीतिक दृष्टिकोण यस अर्थले हो कि यी रबि लामिछानेको जब उनी पार्टी जेलमा परे, जब उनको गतिविधि अलिक खुम्चिएको अवस्था थियो, पार्टीको भविष्य के हुन्छ भनेर सबै चिन्तित भएको अवस्था, पार्टीका कार्यकर्ताले उनीहरूलाई मोबिलाइज गराउन, उनीहरू चाहिँ के अरे एकदम बरु बरु कार्यगत रूपबाट अगाडि बढाउनलाई चाहिँ र यो हस्ताक्षर अभियान चलाइयो।
निराश कार्यकर्ता,
र त्यसले गर्दा नयाँ पुस्तामा नयाँ युवा जो पुराना पार्टीबाट आजित भएका छन् उनीहरूको चाहिँ बढी चाख यसमा बढ्न गयो, जनताको ध्यान आकर्षित गर्ने काम पनि त्यसले गर्यो। तर पुराना पार्टीको लागि के भयो भने यो एउटा गिमिकले गर्दा खै भोलिको 84को चुनावमा हामी अनपपुलर हुन्छौँ कि, हामीलाई चाहिँ हामी पछाडि पनि हौँ भन्ने डर गरेको यो राजनीति हो, यस्तो गर्नु हुँदैन भनेर विरोध गर्ने स्वाभाविक हो। त्यसैले अहिले स्थापित पार्टीले विरोध गरेकोलाई पनि अन्यथा लिन मिलेन, किन राजनीतिक दृष्टिकोणबाट भएको कुरा हो र उनले गरेको हस्ताक्षर गरेको कुराले पनि अन्यथा लिनुपर्ने कुरा होइन। यो त राजनीतिक गति हो। राजनीतिक पार्टी भइसकेपछि भोलि 84को चाहिँ विरोधको लागि विरोध र भोलि त्यति मात्रै होइन, भोलिको चुनावीमा जनतामा आफ्नो विश्वासलाई बरकरार राख्न पुरानो पार्टी पनि प्रयत्नशील छ, नयाँ युवालाई समेटेर हिँडेको नयाँ पार्टी पनि प्रयत्नशील छ।
विरोधका लागि विरोध।
तर एउटै कुरा के छ भने अहिलेको राजनीतिमा के भने पुरानो पार्टीमा धेरै अनुभव छ, उनको राष्ट्रिय सञ्जाल बलियो छ, यी नयाँ पार्टीको चाहिँ राष्ट्रिय सञ्जाल बलियो छैन र त्यो
तर 29 लाख हस्ताक्षर आउनु भनेको चान्चुने कुरा होइन। अब यही समानुपातिक मतमा परिणत हुने हो भने त करिब करिब समानुपातिकमा पहिलो दल बन्न सक्ने सम्भावना रासोपाले त प्रचुर देखायो।
राष्ट्रिय राख्नु पनि सक्ला। तर यही सिग्नेचरकै कारणले अब एकदम पपुलर भयो, भोलि तत्काल चुनाव जित्छ भन्ने कुरा हो। एउटा जनताको आकर्षण बढ्दो छ, त्यसलाई अझै कसरी व्यवस्थित गरेर भोलि चुनावमा जाने एउटा कुरा छ, एउटा राजनीतिक एउटा मुद्दा बनाएर अगाडि बढ्ने एउटा कुरा छ। चुनाव भनेको भोट हाल्ने कुरा हो। विभिन्न र 2000 हाल्न पनि सक्छन्, नहाल्न पनि सक्छन्।
हस्ताक्षर गर्नेले भोट पनि हाल्लान् नि, अब नहाल्लान् र यसरी
सबैले के हुन्छ भने राप्रपामा समर्थन नगरे पनि यसलाई अन्याय परेको छ है भनेर चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ विवेक प्रयोग गरेर चाहिँ सहानुभूति व्यक्त गरेको पनि हुनसक्छ।
सानो
सहानुभूति व्यक्त गर्दैमा भोटै आउँछ भनेको होइन, तर 29 लाख भोट आउनु भनेको यो पार्टीको लागि अहिलेको अवस्थामा यसले
अहिलेका विद्यमान पुराना भनिएका राजनीतिक दलहरूलाई त यसले ठुलै खतराको घन्टी बजेको हुनुपर्छ।
त्यो हुनुपर्छ। त्यति मात्रै यसले अर्को एउटा इन्डिकेट के गर्यो, के कुरा देखाउन थाल्यो भने अबको निर्वाचनको नयाँ कुरा आउँदाखेरि भोलि आज रबि लामिछानेको एउटा समूह आएका छन् पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, भोलि अरू पनि आयो भने हुनसक्छ। अहिले बालेन शाह, कुलमान घिसिङ, बालेन शाह यस्ता व्यक्तिहरू मिलेर एउटा अर्को एउटा समूह बनाएर पनि आउन सक्छन्।
कुलमान घिसिङ, बालेन शाह,
त्यसपछि जनताको ध्यान आकर्षण पनि गर्न सक्छन्। अब यसले के देखाउँछ भने मिसन 84 हिजो अस्तिको निर्वाचन जस्तो जे भयो भने पार्टीलाई भोट आउँछ भनेर ढुक्क पर्ने अवस्था छैन। या त पार्टीले रूपान्तर गरेर यी पुराना पार्टीले नयाँ पुस्तालाई दिनु पर्यो र
भनेपछि फरक ढङ्गले एउटा नयाँ नतिजा, नवीन अनुहारहरू संसदमा देखिने प्रबल सम्भावना 84
आउन् भन्ने जनताको चाहना छ। र त्यो नवीन केवल रबि लामिछाने या नयाँ पार्टी मात्रै होइन, पुरानो पार्टीले पनि यदि आउँछन् र नेपाली कङ्ग्रेसलाई माया गर्ने छन् भने पनि त्यो ती नेपाली कङ्ग्रेसका चाहिँ समर्थक जसले नयाँ अनुहारको चाहिँ अपेक्षा गरेका छन्, त्यो अपेक्षा अनुसार सरकार पार्टीले त्यही पुरानो अनुहारलाई फेरि टिकट दियो भने यही पार्टीको भोट पनि नजान सक्छ।
नयाँ अनुहारहरू
त्यसको ज्वलन्त उदाहरण भनेको चाहिँ चितवनको इलेक्सन हो। चितवनको इलेक्सन एकचोटि त चाहिँ बहुमतै ल्याएर राम्ररी बितेको थियो, पछि रबि लामिछानेको फेरि पासपोर्ट काण्डले उसको चाहिँ संसद गयो, तर जनताले झन् त्योभन्दा बढी दिए, तर त्यो भोट त रबि लामिछाने मात्रै होइन नि।
फेरि आएर फेरि
अर्थ के हो भने नेपाली कङ्ग्रेस एमाले सबैको भोट तानेको छ। हिजो मात्र म चितवन गएर आएर जनताले के पनि भने म कुरा गर्दाखेरि हामीलाई त अब रबि लामिछानेले भोट दिने या नयाँ चाहिँ अनुहारलाई भोट दिन त हामीलाई गाह्रो भएन नि त। हाम्रै नेताले हिजोसम्म सिद्धान्तको राजनीति गरेको पार्टीले एउटाको टिकट अर्को पार्टीको मान्छेलाई दिए भनेर हामीलाई बानी बिगारिसके। नेताले भने बेला कङ्ग्रेसको मान्छेले माओवादीले दिएका छन्, माओवादीकोले कङ्ग्रेसले दिएका छन्।
कङ्ग्रेस र माओवादीको गठबन्धनले
जब नेताले आफ्नो स्वार्थको लागि आफ्नो पार्टीको भोट अर्को पार्टीको नेतालाई दिए भनेर सिकाउँछ र त्यो सिकेका छन् भने हामीले पार्टीले नेताले भनेको कुरा किन मान्नु पऱ्यो नि त, हामी अर्कोलाई पनि दिउँ नि त। हाम्रो त्यो आज सचेत भएका, एकदमै सचेत भएका छन्।
सचेत भएका छन् जनता, जागृत।
त्यसैले यसलाई अब रबि लामिछानेको एकदम जित्यो, अब एकदम उनी एकदम निष्कृष्ट नेता हो र उनी पार्टी जित्छ भन्ने होइन, तर यी पुराना पार्टीलाई सशक्त रूपबाट चाहिँ प्रतिवाद गर्ने चुनौती चाहिँ पस्किएको छ।
चुनौती एउटा पस्किएको छ।
र भोलि अझै जनताको यो सहानुभूति बटुल्दै गयो भने भोलि के थाहा धेरै ठुलो भयो
सरकार अब 84 पछिको पहिलो सरकार रासोपाको नेतृत्वमा नहोला भन्न सकिन्न।
सक्दैन। यस्तो भएन भने पनि राप्रपा लगायत अन्य नयाँ दल, नयाँ समूहहरूले पर्याप्त मात्रामा भोट चाहिँ प्राप्त गर्छ।
अब जसरी यो हस्ताक्षर अभियानकै कुरा चलिरहँदा एउटा राज्यले या त भनौँ अदालतले चाहिँ रबि लामिछानेलाई पीडक मानेको हो। पीडित त तमाम सहकारी पीडितहरू हुनुहुन्छ। अब पीडककै पक्षमा हस्ताक्षर अभियान उहाँका पार्टीबाट चलिरहँदा यसले पीडितका मनमा के कस्तो अवस्था सिर्जना गर्ने हो? त्यो बाहेक पनि अब भोलिका दिनमा मुद्दा तमाम व्यक्तिहरूले लागेका छन्। माधव कुमार नेपालले पनि यसै गरी हस्ताक्षर अभियान चलाउने हो भने टोपबहादुर रायमाझीका कुरा आए, हस्ताक्षर अभियान चल्यो पनि केही त उहाँका गृह जिल्लामा भयो भने के गर्ने भन्ने कुरा एउटा ठुलो प्रश्न यति बेला छ क्या।
मैले सुन्नु न, मलाई एउटा समस्या छैन। मैले जहिले पनि रविजीको या चाहिँ कानुनी पाटोको विश्लेषण या विवेचनात्मक दृष्टिकोण व्यक्त गर्दाखेरि मैले कुनै पक्ष लिएर गरेको छैन। आजको दिनमा पनि मैले रबि लामिछानेको मुद्दालाई लिएर जुन कानुनी संवैधानिक व्याख्या गर्दा म रविको लयर भएर गरेको होइन, म रविको लयर पनि होइन, तर कानुनलाई, संविधानलाई र नीतिलाई न्यायलाई गलत तरिकाबाट, कानुनलाई गलत तरिकाबाट प्रयोग गर्नु हुँदैन।
हजुर, होइन,
भला मान्छे गलतै भए पनि कानुन चाहिँ सही तरिकाले प्रयोग गर्नुपर्छ भन्ने मान्यता राख्यो। आज रबि लामिछाने ठिक वा गलत होला, भोलि अदालतले फैसला गर्दा त्यो आफ्नो पाटोमा छ, तर कुनै मान्छे गलत छ भन्ने कारणले कानुन पनि गलत लगाइयो भने त्यो गरेको ठिक छ भन्नु हुँदैन। आज जुन हतियारले भोलि रविलाई हानिएको छ त्यो गलत हतियार भोलि तपाईँलाई पनि लाग्न सक्छ, मलाई पनि लाग्न सक्छ। त्यो विधि र पद्धति चाहिँ उल्लङ्घन भएकोमा नि मेरो विरोध हो। विधि र पद्धति उल्लङ्घन हुँदैन। जहाँ तक अब रबि लामिछानेको सन्दर्भमा जुन प्रश्न उठाउनु भयो, एउटा के भन्नुभयो अरे अहिले उसले
जसरी अब पीडक मानेको छ नि त
ए हो पीडक सुरु सुरुमा सरकारले जब चाहिँ सहकारी ठग गर्ने संलग्न भएका सहकारी ठगीमा संलग्न व्यक्तिलाई जुन कारवाही चलायो, जनतामा के विश्वास थियो भने जसले ठगीमा सहकारीमा लागेका छन् त्यसलाई पनि कारवाही गरेको छ, तर कारवाहीले मात्रै हाम्रो असुल उपर हुँदैन, हामी पीडितलाई पनि केही गर्ला भन्ने विश्वास थियो। तर अहिले एक वर्षदेखि डेढ वर्षमा पीडितको असुल उपर गर्नमा सरकारले जुन किसिमको जागरुकता देखाउनु पर्थ्यो, जसरी सहकारीमा ठग गरेको मान्छेलाई पत्ता लगाएर कारवाही गर्न चाहिँ संसदीय छानबिन समिति गठन गरेको थियो, त्यस्तै पीडकलाई कसरी राहत दिन सकिन्छ र कसरी लिन सकिन्छ भन्ने कुरा छानबिन गर्न छानबिन समिति गठन गर्न सकिँदैन। एउटा निकाय बनाएर तुरुन्तै अहिले उनीहरू चाहिँ पीडितको राहतको लागि असुल उपर गर्न किन लागेन? यसले के देखाउँछ? अहिले लागेको छैन, सरकार ढिलो भइरहेको छ। जति ढिलो असुल उपर गर्नुभयो उति नै सहकारीको सम्पत्ति हिनामिना भएको हुनाले पीडकले पाउन सक्ने सम्भावना अझ घट्दै गएको छ। त्यसैले यसले के देखिन्छ भने राजनीतिमा या सहकारी ठगीमा के
रविलाई थुन्दैमा सहकारी पीडितले आफ्नो रकम पाउँछन् भन्ने छैन।
पाएन, त्यो छैन। यसले के देखायो भने गर्नु पर्थ्यो सरकारले, नगर्दा सरकार के रहेछ भने खालि पीडितलाई चाहिँ सहकारीको बहानामा केही व्यक्तिलाई थुनी र बदला लिने मात्रै हो। सरकारको नियत चाहिँ त्यो पीडकलाई पनि सहयोग गरी सहकारीको समस्यालाई आमूल रूपबाट चाहिँ परिवर्तन गरेर भोलिका दिनमा चाहिँ यस्ता पीडित व्यक्ति नहुन् भन्ने चाहना रहेनछ भन्ने शङ्काको घेरामा उठेको छ। त्यसैले आजको दिनमा जसरी सहकारी ठगीमा कारवाहीमा परेका मान्छेलाई थुनेर जसरी मान्छे सरकारले गरेको त्यत्तिकै रूपबाट सशक्त रूपबाट सरकारले पीडकको असुल उपरि सहकारीमा पैसा डुबेका मान्छेहरूको लाखौँ करोड डुबेका छन्, त्यसलाई असुल उपर गर्न के गर्नुपर्छ भन्ने कुरामा आज पनि सरकार लाग्नुपर्ने छ, लागेको छैन। जहाँ तक अब सहकारीमा एउटा चाहिँ दुईवटा एउटा पाटो के रह्यो भने कतिपय सहकारीमा जसले सहकारी सञ्चालन गरेका छन्, जो अध्यक्ष छन्, जो कार्य समिति छन्, तिनीहरूले नै पैसा हिनामिना गरेर मुद्दा चलाइएको छ। जो ठुल्ठुला पार्टीका नेता कार्यकर्ता हो, दल सबै दलका मान्छेहरू भनौँ न चाहिँ एमालेको जो ऋषिकेशको श्रीमतीजीलाई भयो, उहाँलाई मुद्दा चलाइयो, तुरुन्त धरोटीमा दियो, उहाँ आफै सञ्चालक हुनुहुन्थ्यो।
राष्ट्रपाको मात्रै कुरा भएन, यहाँ त विभिन्न दलका सबै सम्पूर्ण दलका शीर्षस्थ नेताहरूको कुरा आयो नि त। हजुर।
अरू व्यक्तिहरूले पनि सञ्चालक मुद्दा चलाए धरोटी दिनुपर्छ भन्ने नि मान्यता राख्ने व्यक्ति हो। तर रविजीको पक्षमा के अरे भने अहिलेसम्मको मुद्दामा रविजीले प्रत्यक्ष रूपमा चाहिँ सहकारीबाट ऋण लिनुभएको छैन, उहाँ मन्दिर हुनुहुन्छ, तर सहकारीका पैसा घुमाउरो पाराले कम्पनीमा आएको हुनाले त्यो अप्रत्यक्ष रूपबाट त्यो कम्पनीमा आएको पैसा हिनामिना गरेको पैसा पनि सहकारी हो भने थुनामा राखिन्छ भने प्रत्यक्ष उहाँ चाहिँ अप्रत्यक्ष रूपबाट, प्रत्यक्ष चाहिँ होइन,
खाना चाहिँ खानु भएको, सिधै खानु भएको, यसरी खाएको होइन यसरी खाएको भन्ने कुरा आउँछ नि।
अप्रत्यक्ष त्यो पनि खाएको भन्ने उनीहरूको हो, उनीहरूले सिधै खायो भनेन, अप्रत्यक्ष रूपबाट खायो भन्ने अर्थ लगाएर थुनेमै राख्छ भने प्रत्यक्ष खानेलाई चाहिँ किन तारिफमा जोडाएको? प्रत्यक्ष खाने मान्छे उसलाई चाहिँ अप्रत्यक्ष रूपबाट खायो, प्रत्यक्ष खाएको छैन, घुमाउरो रूपले खायो, उनलाई थुनामा राखियो।
हो।
तर प्रत्यक्ष रूपबाट खाएको मान्छेलाई त अनुसन्धान गर्दा त धरोटीमा छोडेकै छ।
यसले
होइन, रबि लामिछानेलाई पनि चार चारवटा अदालतले धरोटीमा छोडेको हो नि त। तर अब एउटा अदालत, त्यसमा पनि उच्च अदालतले चाहिँ भित्रै राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउनु भनेर भनिसकेपछि यसमा गलत के भएर सम्पूर्ण अदालतले राजसभा या त भनौँ तिनका कार्यकर्ताले भनेको मान्नुपर्छ, तिनका अनुसारका चाहिँ आदेश दिनुपर्छ भन्ने पनि त छैन नि।
अनि सर्वोच्चले पनि व्याख्या गरिसक्यो। अब थुनामा बस्नुपर्ने कुरालाई हामीले अदालत बोलिसकेपछि अन्यथा बोल्नु मिल्दैन। आज थुनाको कुरा होइन, यो मलाई लाग्छ म उहाँको कार्यकर्ता त होइन, उहाँले जुन किसिमको यो हस्ताक्षर अभियान छ केवल थुनेको कारण छोड्नुपर्छ भन्ने अर्थमा लागेको होइन। त्यो भाषा त यो राज्यले गलत गर्यो, हाम्रो पार्टीलाई दबाउनु खोज्यो, राज्यले हामी चाहिँ एकदम बायस नै देखाएको छ, गतिविधि प्रहरी सरकारका निकायहरू चाहिँ यस्ता गरेका छन्, यसको विरोध छ भनेर त्यसको विरोध गर्ने आफ्नो प्रचार प्रसार चाहिँ जनमानसमा ल्याएर जनताको सहानुभूति बटुल्ने कुरा हो, जुन कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी सफल भएको जस्तो लाग्छ।
राज्य विरुद्धको प्रतिशोध
र यो
भनेपछि अहिले के हदसम्म सफल भएको
छ, भविष्य के हुन्छ थाहा छैन।
थाहा छ? आजसम्मको दिनमा 29 लाख हस्ताक्षर सङ्कलन गर्दासम्म
राजनीतिको प्रति आजको समाजमा एक घटना थियो, रबि लामिछाने 4वटा जिल्ला मुद्दा उनको पपुलारिटी धेरै घटेको थियो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि धेरै डिफेन्सिभ अवस्थामा पुगेको थियो भने आज राष्ट्रिय स्वतन्त्र पार्टी फेरि बिस्तारै जगमगाएको छ र यसले चाहिँ उसलाई गरेको छ।
हस्ताक्षर अभियानका कारणले नै यो उपज
उता गभर्मेन्टको चाहिँ जुन चाहिँ सरकार, गठबन्धन सरकार जनताको हित भन्दा नि स्वास्थ्यमा जुन बाध्य विभिन्न कुराहरू, विधेयकका कुराहरू, कानुनका कुराहरू, नयाँ नयाँ जुन विवादहरू उठाएका छन्, यो चाहिँ भ्रष्टाचारका इस्यु छन्, त्यसले गर्दा चाहिँ जनताप्रति उत्तरदायित्वपूर्ण ढङ्गबाट यो गठबन्धन सरकारले गरेको छैन भने जनताको आक्रोश बढ्ने, यतातिर उता सहानुभूति बढ्दा उसलाई फाइदा भइरहेछ।
रासोपालाई यसको फाइदा, यो सरकारको कार्य सम्पादनका कारणले चाहिँ रासोपालाई प्रत्यक्ष रूपमा फाइदा भयो।
यसको दुवै यतातिर यता चाहिँ सिग्नेचरको अभियान भइरहेछ, उतातिर गभर्मेन्टप्रति चाहिँ अलि प्रतिशोध या गर्नुपर्ने गभर्मेन्ट
रणनीतिक हिसाबमा चाहिँ रासोपा अहिले सफल भएको चाहिँ
भएको छ। राजसभा मात्रै होइन, अहिलेको अवस्थामा यदि नयाँ युवा समूहहरू आउँछ भने उनीहरूलाई पनि फाइदा हुने अवस्था हुनसक्छ, किनभने परिवर्तनको आवश्यकता जनताले महसुस गरेका छन्। अहिलेको पुराना पार्टी परिवर्तनको चाहना छैन, आफ्नै शक्ति कब्जामा केन्द्रीकृत भएको हुनाले त्यो अवस्थाले गर्दा चाहिँ यसमा हुने अवस्था देखिएको छ।
त्यही त। अब अहिलेसम्मको कुरा हेर्दाखेरि विभिन्न व्यक्तिहरू हस्ताक्षर अभियानमा संलग्न भएको देखिन्छ। उच्च पदस्थ कलाकारहरूदेखि लिएर पूर्व पदाधिकारी, पूर्व प्रधानमन्त्री, प्रतिनिधि सभाका सांसददेखि लिएर तमाम व्यक्तिहरूले हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। यसले पनि त कहीँ केही हदसम्म अदालतको अवहेलना, कानुन बुझेका व्यक्तिहरू, पूर्व न्यायालयका व्यक्तिले पनि हस्ताक्षर गर्नुभएको छ भनेपछि कहीँ कतै उहाँले पनि
यसलाई कानुनी रूपबाट लिँदै नलिउँ, हस्ताक्षर कानुनी हैसियत राख्दैन। यसले के भने समर्थन भन्छ। त्यस्ता बुद्धिजीवीहरूले पनि उसलाई अन्याय परेको रहेछ है, उसलाई चाहिँ तारिफमै छोडे पनि हुन्थ्यो, अन्याय पर्यो भन्दैमा अदालतलाई मानहानि गरे होइन नि। म जेलमा पर्नु नपरेर बाबु पर्ने मलाई अन्याय पर्यो, अन्याय त म खोजौँला भने अन्याय परेको छ है, यसलाई न्याय चाहिन्छ भनेर मलाई न्याय चाहियो भनेर बोल्दाखेरि अदालतले अन्याय गर्छ भन्नु खोजेको होइन नि, अदालतले तथ्य प्रमाण गर्छ। यसले चाहिँ उसलाई चाहिँ फाइदै गरेको नोक्सान। शीघ्रै आउनु 29 लाख मान्छेको हस्ताक्षर हुने बुद्धिजीवी नाम चलेका मान्छे आउँदाखेरि उसप्रतिको सहानुभूति समर्थन बढाएन हो त, त्यति भन्दा भोटै आउँछ भने जरुरी छैन।
अब यो पूर्व न्यायालयका व्यक्तिहरूले पनि हस्ताक्षर गर्दाखेरि चाहिँ अब यो ठुलो, त्यसमा चाहिँ अलिक ठुलो प्रश्न उठ्छ,
ऊ न्यायालयको न्यायाधीशको हैसियतले साइन गर्न आएको होइन नि, ऊ त पूर्व न्यायाधीशको पदमा उसले व्यक्तिगत रूपबाट आयो, ऊ व्यक्तिगत रूपबाट आयो।
अवहेलना गर्नुभयो भन्ने किसिमका
मैले गान्धी पण्डित गएँ भने, मैले कुनै ठाउँमा काम गरेँ भने म प्राध्यापक होला, म व्यक्तिगत रूपबाट गएको होइन, मेरो पद गएको होइन नि, मैले प्राध्यापक भएर साइन गरेको हुन्न नि।
तपाईँ जाने विचारमा हुनुहुन्छ? जानुहुन्छ? तर व्यक्तिसँगै उहाँका विगत, उहाँसँग जोडिएका कुराहरू
तर उहाँको मर्यादा भएका त्यस्तो हैसियत चाहिँ भयो, न्यायाधीश होइन, त्यो हैसियत भएको न्यायाधीशको पूर्व न्यायाधीश हैसियत भएको व्यक्तिले पनि साइन गर्नु गयो भने त्यसले अझै केही महत्त्व बढाउने कुरा मात्र हो।
भएको। भनेपछि अब तपाईँ पनि कहीँ कतै हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउने
होइन, मैले यसो गरेँ, मैले हस्ताक्षरको मैले चाहिँ पहिला रविजीको बारेमा बोल्दाखेरि वकालत गर्न आऊ भनेर पनि बोलाएको थियो, म गइनँ।
ए
म किन गइनँ भने मैले सही र गलतको बोल्नुपर्ने हुनाले भोलि रबि लामिछानेजीलाई कुनै कानुनी रूपबाट गलत छ भने त गलत भनेर पनि बोल्न सक्नु पऱ्यो नि, त्यसैले त निष्पक्ष रूपबाट बोल्यो भन्ने हुन्छ नि, त्यो बोल्नु पर्ने। मैले निष्पक्षता काम गर्नुको लागि मैले वकालत पनि गरिनँ। अहिले मैले हस्ताक्षरमा मैले चाहिँ बोलाउनु मलाई गरिदिउँ भनेको थियो, ठिकै छ, अरूले गर्नु, म अहिले निष्पक्षताले राखेको हुनाले मलाई हस्ताक्षर नगराउँ। भोलि हस्ताक्षर गरेपछि मैले अन्याय परेको छ, यसलाई गरेको छ भनेर मैले आफ्नो आबद्धता देखाएँ, भोलि म त्यसबाट बाइसनेस नहुनु नपऱ्यो, मेरो निष्पक्षतामा पर्ला भने मैले साइन गरेको छैन। कुनै दिन त्यस्तो अवस्था आयो, अब परिस्थिति बढ्यो भने भोलि समय छ, पऱ्यो भने त म साइन पनि गरेर आउँछु, आउनु पनि सक्छु म, परिस्थिति हेरेर मात्रै भनेको।
गर्ने सम्म अझै करिब करिब 2 महिनाको समय गर्ने, हस्ताक्षर गर्ने, त्यो त्यसपछिका उत्पन्न हुने प्रश्नहरूको सामना गर्न तयार हुनु।
प्रश्नको त मेरो उद्देश्य पनि न्याय सबैलाई हुनुपर्छ, अन्याय हुनु हुँदैन। र त्यो न्याय र अन्याय गर्ने कुरामा अदालतले गर्ने बाहेक प्रशासनिक या चाहिँ सरकारको निकायबाट हुने गतिविधिबाट हुने अन्यायको चाहिँ प्रतिफल पाउनुपर्छ। तर अदालतले गरेको कुरा त सब जुडिस छ, त्यो दोष र निर्दोष अदालत गरेको त्यो मुद्दाको बारेमा हामी बोल्न मिल्दैन।
अब यो मैले त्यही कुरा उठाइहालेँ, उहाँका पक्षमा हस्ताक्षर अभियान चलिरहेछ। भोलिका दिनमा अन्य नेता आफ्ताब आलम, टोपबहादुर रायमाझी, माधव कुमार नेपालका पक्षमा पनि अभियान, हस्ताक्षर अभियान चलेर सहानुभूति बटुल्यो भने तिनका पनि कार्यकर्ता अवश्य होलान्, हस्ताक्षर केही अंश मात्रामा आउला, 29 लाखै नआए पनि आउला नि त हस्ताक्षर।
त्यो अनि हस्ताक्षर गर्नुलाई सबैलाई छुटै छ, कसैले पनि हस्ताक्षर गरेर रोकेको छैन। तर हस्ताक्षरमा कति प्रचार हुन्छ त्यो त हैसियत हो नि, त्यो जाने मान्छेले पनि सोध्नु पऱ्यो।
सक्नेले गरे भयो
ओ भोलि गएर भोलि हस्ताक्षरमा राम्रो हुन सकेन भने झन् अनपपुलर पनि त हुन्छ नि, रिस्क पनि छ अरे।
भनेपछि आफ्ताब आलमले पनि सक्यो भने
एउटा हस्ताक्षर बोकेर त जम्मैको हुन्छ भने जरुरी छैन। भोलि मात्र नेपालजीले हस्ताक्षर जान सक्ने अधिकार छ, जसरी रविले भयो त्योभन्दा बढी पनि पाउनु होला, तर कमै पाएर झन् हस्ताक्षर राम्रो हुन सकेन भने त त्यसले प्रतिभा हो मुद्दालाई असर पर्दैन, तर राजनीतिक प्रति चाहिँ उहाँलाई चाहिँ घाटा चाहिँ पर्छ।
ब्रान्डिङको हिसाबमा
ब्रान्डिङ र नोक्सान। अहिले ब्रान्डिङको हिसाबले चाहिँ रबि लामिछानेले फाइदा नै पुर्याएको जस्तो लाग्छ,
यो ब्रान्डिङ गर्न खोजेको जस्तो पनि देखिन्छ।
देखिन्छ
अब अन्तिममा मैले एउटा यो अब जनचासोको प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिटले प्रतिनिधि सभामा सांसद थियो रबि लामिछानेको संसद पद निलम्बन भएपछि, तर उहाँका कार्यकर्ता ठुलो सांसद पङ्क्ति नै अहिले रबि लामिछाने विरुद्धको प्रतिशोध हो भनेर लागिरहनु भएको छ। कहीँ कतै जनताका मुद्दा उठाउन उहाँहरू चुकेको हो कि जनताको मुद्दा उठाउन छाडेर यही पनि हस्ताक्षर अभियान पनि सहकारी पीडितको रकम फिर्ता गर्नलाई हस्ताक्षर चलाइयो नभनेर रबि लामिछानेलाई राज्यले साधेको प्रतिशोधको लागि हस्ताक्षर अभियान चलाइरहेको भनेर त कहीँ कतै यसले थोरै मात्रामा जनअपेक्षा अनुसार नगएको हो कि राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा प्रश्न उब्जाएको छ कि।
त्यो पनि छ, त्यो पाटो पनि छ, त्यसका आफ्ना सोच राख्ने मान्छेहरू पनि छन्। अर्को होइन भन्ने पनि छ। यो त अब यो एउटा गिलासमा आधी पानी राख्ने कसैले एउटा आधी भरी भन्छ, एउटा आधी खाली भन्छ, त्यो चाहिँ विश्लेषण त्यो निश्चय म त्यति त्यो पक्षले पनि बोलेको भन्न सकिँदैन।
तर हुन पनि एउटा
तर अहिलेको अवस्थामा रबि लामिछानेको अदालतमा परेको मुद्दालाई प्रभाव पार्नेले त जानै मिल्दैन, पार्ने हिसाबले होइन कि भन्दा नि अब एउटा गिमिक राजनीतिक रूपबाट आफ्नो पहुँच अगाडि बढाउनु, जनताको सहानुभूति बटुल्न र त्यो सहानुभूतिलाई भोलि चाहिँ कन्भर्ट गरेर भोटमा परिणत गर्ने जुन राजनीतिक स्ट्राटेजी छ त्यो त अन्यथा भन्नु
त्यो कुनै पनि हिसाबमा प्रभाव पार्न खोजेको होइन भन्ने तपाईँको अन्तिम निष्कर्ष। भनेपछि कुनै पनि हिसाबमा राजनीतिक जुन हिसाबले अब अपहेलना गर्नु भन्ने शब्द प्रयोग गरिएको छ, त्यो शब्दप्रति तपाईँको
मलाई अपहेलना अब हुनसक्छ भोलि अझै त्यो गरेर अदालतलाई छुनी गरेर बोल्छन् के गर्छ मलाई थाहा छैन। तर अहिलेसम्मको खालि सिग्नेचर मात्रै गरेको कारणले चाहिँ अदालतको अपहेलना होला जस्तो मलाई लाग्दैन। तर त्यसको बादमा भोलि बोल्ने या अरू कार्य लेखेर सिधै अदालतको कामकाजमा असर पार्ने काम गर्यो भने त भोलि पनि अपहेलना जान सकिन्छ। अहिलेसम्म चाहिँ गएको देखिने अवस्था चाहिँ छैन, देखिने अवस्था मलाई लाग्दैन मेरो दृष्टिकोणमा।
यो अहिलेको प्रक्रियाले त्यस्तो देखाउँदैन। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो।